दान गर्दा गोपे दान गर्नु अरे भन्थ्यो कि गोपे।
जो चाहिँ दुःखले श्रमदान गरेर हाम्रो पाइप कोकाहाट प्रोजेक्टको लागि चाहिँ दुःखले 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 काम गर्नुपर्छ। त्यहाँ फिल्डमा गएर मात्र थाहा हुन्छ कि कति दुःख हुन्छ भनेर। यदि दुश्मनै आयो भने पनि खान्छु, यसको खाएर सकिदिन्छु भनेर आयो भने पनि इभन पकेटबाट नि
त्यो धराने जनताको लागि चाहिँ सबै श्रमदाता र हाम्रो धरान नगरका मेयरज्यू साह्रै दुःख गरिरहनु भएको छ। हामी त खाजासम्म अब रसिद भाइ हामी 2-3 दिन, अब 2 दिन हुन्छ, भोलिसम्म 3 दिन हुन्छ। आज यसो खतरखुतुर गर्नु पर्यो।
त्यो म तपाईँले पनि
हजुर हो।
लागि अग्रसर हुनुहुन्छ होइन। अब तपाईँको सामाजिक अभियानहरू पनि उत्तिकै
छिटो थोरै भएर छिटो सक्छ नि त, त्यो 1 बजीभित्र पाइप सकिहाल्छ।
भन्दै पनि होइन जानुहुन्छ।
एहे हजुर हजुर।
त्यसले गर्दाखेरि श्रमदान त श्रमबाट विशेष भइहाल्यो।
हेलो नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर हाम्रो कमला नानाको घरमा आएको छु र यहाँनिर के हुँदै रहेछ यहाँनिर तपाईँहरूलाई जानकारी दिनको लागि आएको छु। आज शुक्रबार बेलुका यहाँनिर के यसो हेर्दाखेरि सङ्केतमा चाहिँ हाम्रो शनिबारको लागि तयारी हुँदैछ जस्तो छ। ल सबैजनालाई नमस्कार, सेवा स्यावा सेवा स्यामुना अरे ल सेवा सेवाहरू ल है।
यी आज चाहिँ रसिकबाट है, रसिक भाइ
ओहो हजुर, ए रसिक दाजुबाट, ओहो मेयर साहबको स्वकीय सचिव।
हाम्रो मेयरको स्वकीय सचिव रसिक। ल बोलो बोलो भाइ, उहाँको चाहिँ फेरि भन्नु त भाइ, दाताहरूको नाम भन्नु।
ए ए हाम्रो दादा तपाईँबाट आउनुभयो हो? ए थोरै जानकारी दिनु नि त, आज यसो म आएको यहाँ आइपुगिहालेँ होइन, आउँदा यसो बाटोमा।
ल जानकारी दिनुहोस् त भाइ।
यो के छ भने अब श्रमदानमा चाहिँ होइन हरेक साता चाहिँ खाजा खाना खुवाउने हाम्रो विभिन्न ठाउँबाट दाताहरूले सहयोग गर्नुहुन्छ। यो पटक चाहिँ मलाई म मार्फत भनौँ, मलाई सम्पर्क गर्नु भएर चाहिँ युके बस्नुहुने थाम्सुहाङ परिवार युके भन्ने एउटा संस्था छ युकेमा, उहाँहरूले चाहिँ आर्थिक सहयोग आजभन्दा करिब 1-1.5 महिना अगाडि पठाइदिनु भएको थियो।
हजुर।
अनि धेरै लामो समयको पर्खाइपछि बल्ल पालो आएको छ। भोलि हामी खुवाउँदैछौँ। यसको लागि चाहिँ आज तयारी भइरहेको छ।
ए संस्थाबाट हो यो?
एउटा जातीय संस्था छ थाम्सुहाङ परिवार युके, उहाँहरूको सहयोगले उहाँहरू जम्मा भोलि सबै नाम लिस्टसहित म भोलि श्रमदानमा है तपाईँलाई जानकारी गराउनेछु।
ए हजुर, ओहो हजुर हजुर।
अहिलेलाई चाहिँ
हो र कति कति त्यो भन्ने कुरा चाहिँ सबै भोलि जानकारी गराउनुहुन्छ?
भोलि सबै डिटेलमा भेटी गराउँछु। आज चाहिँ हामी यहाँ अब तयारी गरिरहेका छौँ र उहाँहरूको नेम लिस्ट पनि मलाई उपलब्ध गराउनुहोस्।
ए हजुर, तयारी गर्दै हुनुहुन्छ भोलिको।
अहिले मैले तत्काल बोकेको छुइनँ, त्यो भएको कारणले गर्दा उहाँहरूको नामसहित भोलि उहाँहरूले पठाउनु भएको पत्रसहित वाचन गरेर तपाईँलाई म जानकारी गराउनेछु है।
अह ए ल हुन्छ, हस्, thank you.
हुन्छ।
र हाम्रो नानाहरूलाई जिम्मा दिनुभएको छ होइन?
ए ल यो पनि भन्नु पऱ्यो। र आज नि यो श्रमदानमा चाहिँ अब होइन सहयोग गर्नको लागि चाहिँ हाम्रो आदरणीय यहाँ कमला नाना हुनुहुन्छ, समला नाना हुनुहुन्छ, हाम्रो यहाँ बिमला बोजू, उहाँ आन्टीहरू हुनुहुन्छ होइन।
हजुर।
सबैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ आफ्नो एकदम निस्वार्थ भावनाले चाहिँ होइन, व्यक्तिगत समय छुट्याउनु भएर पनि घरको आफ्नो कामकाजलाई छोडेर भए पनि यो श्रमदानमा चाहिँ यसरी उहाँहरू पनि लागि पर्नु भएको छ। र यो पटक चाहिँ यो श्रम अभियानमा खाना खुवाउनको लागि चाहिँ विशेष गरी उहाँहरूले चाहिँ म त अब एउटा माध्यम मात्र हो होइन, म मार्फत आर्थिक रकम आए पक्कै पनि, तर उहाँहरूले भोलि किचनमा पकाउनेदेखि लिएर आज काटकुट गर्ने चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ भइरहेको छ। किनभने उहाँहरूले चाहिँ अब विगत लामो समयदेखि नै आफूले पनि यसरी नै श्रमदानमा चाहिँ खाना खाजा खुवाउँदै आइराख्नु भएको कारणले गर्दा उहाँहरूलाई एक प्रकारले हेरेर अनुभव पनि छ होइन, के कति लाग्ने होइन, कसरी गर्ने म्यानेजमेन्ट भन्ने कुरा भएको कारणले गर्दा मैले उहाँहरूलाई यसो सहयोगको लागि अपिल गरेको छु र उहाँहरूले एकदम नाइनास्ती नगरिकन खुसीको साथ सहयोग गरिराख्नु भएको छ।
ए अनुभव हुन्छ। हो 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 हो।
अहिले पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद भोलि सबै हाम्रो भोलिको श्रमदान सकेर विशेष धन्यवाद पनि दिन्छु उहाँहरूलाई म।
सकेर दिनुहुन्छ होइन?
हजुर हजुर।
ओहो। र दाताले चाहिँ के हाम्रो समला कमलाको टिमलाई नै उहाँहरूलाई नै दिनु भनेर दिनुभएको कि यो पालो परेको के छ?
होइन, त्यो चाहिँ पालोमा चाहिँ अस्ति योभन्दा अघिल्लो हप्ता चाहिँ हाम्रो शिव नानाले गर्नुभएको थियो।
पालोमा हजुर।
त्यसै भएको कारणले गर्दा अब दिदीहरू पनि गरिराख्नुहुन्छ। उहाँहरू त अब इभन त्यो मात्र नभएर उहाँहरू चाहिँ बेला बखत चाहिँ टुच्चन टोलीलाई भन्दै पनि होइन जानुहुन्छ।
एहे हजुर हजुर।
त्यसले गर्दाखेरि श्रमदान त श्रमबाट विशेष भइहाल्यो।
हजुर हजुर।
त्यहाँदेखि फाल्टो समयमा उहाँहरू पनि अब फिनिसिङ टोली भन्दै कहिले टुच्चन टोली भन्दै पनि उहाँहरू आफै पनि पकाएर होइन लगेर श्रम अभियानमा खटिनु हुने हाम्रो तपाईँको सहयोगीहरूलाई चाहिँ होइन यति धेरै सहयोग गरिरहनु भएको छ। त्यही भएको कारणले गर्दा मेरो पनि इच्छा उहाँहरूलाई चाहिँ मर्मत यसो सहयोग गरौँ भन्ने हो।
के लाग्छ त उहाँहरूले यति धेरै सहयोग गरेर यति धेरै खटेर धरानको विकासका लागि काम गर्नु भएको छ होइन, विशेष गरेर आज किचन टिमलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब उहाँहरू त निकै लामो भयो उहाँहरूले पनि है यो अभियानमा सहयोग गर्नुभएको। सबैको आफ्नो अब श्रम अभियानमा एउटा योगदान रहन्छ। कसैले पाइप तान्छ भने कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले होइन तपाईँको त्यो झाडीहरू फाड्ने काम गर्नुहुन्छ भने जस्तै उहाँहरूको आफ्नो महत्त्वपूर्ण भूमिका छ।
म त यसले सबै यसले मजा आयो क्या।
अझै खाना खुवाउनु, त्यो थाकेको समयमा होइन खाना खुवाउनु भनेको कति तपाईँको एउटा पुण्यको काम पनि हो नि त होइन। त्यसले गर्दा त उहाँहरूलाई त एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँहरू त आफ्नो घरको चुल्हा चौका छोडेर पनि हाम्रो धरान नगरवासीले चाहिँ एउटा स्वच्छ पिउने पानी पाउँछ, भोलि दिनमा खानेपानीको समस्या अल्पकालीन रूपमै भए पनि न्यूनीकरण हुन्छ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ नि त। त्यसले गर्दा उहाँहरूलाई वर्णन व्याख्या गर्ने कुनै शब्दै छैन होइन। धन्यवाद दिनु बाहेक अहिले त्यस्तो केही उयो छैन। तर उहाँहरू चाहिँ अहिलेको अब समयमा चाहिँ हेर्नु एकदम महान नारीहरूमध्ये एक, उहाँहरूलाई म त्यो नजरले हेर्छु मेरो व्यक्तिगत तर्फबाट, किनभने हरेक कुरामा उहाँहरू चाहिँ अहिले धरान विकासका लागि अग्रसर हुनुहुन्छ होइन। अब तपाईँको सामाजिक अभियानहरू पनि उत्तिकै लागि पर्नुहुन्छ उहाँहरू भन्ने श्रमदानमा त छँदैछ उहाँहरूको विशेष महत्त्वपूर्ण भूमिका। र हाम्रो नानालाई पनि धन्यवाद, उहाँको नेतृत्वमा हामी गरिरहेको छौँ।
धन्यवाद। हजुर।
आज यो कमला नानाकै घरमा हामी सबै कुरा चाहिँ तयारी गरिरहेका छौँ।
ओहो, उहाँको घरमा, ओहो घर त ठुलो रहेछ।
उहाँ हिजो
हजुर हजुर।
बस्नु बस्नु भाइ बस्नु,
होइन, हिजो हामी
होइन,
हामी चिया, म चिया बनाउँछु क्या।
उहाँहरूसँगै हिजो हामी सपिङ पनि गऱ्यौँ होइन।
ए सपिङ पनि गर्नु भइसकेको छ।
अनि धेरै सहयोग गर्नुहुन्छ उहाँहरूले त गरिराख्नु भएको छ निकै लामो समय भइसक्यो।
अहिले यहाँ बिहा खान जानुपर्ने आफ्नै भाउजूको हो फेरि माथि, तर अब
फेरि त्यस्तो पनि छ। आफ्नो मैले भने नि आफ्नो घरको चुल्हा चौका कार्य व्यस्ततालाई छोडेर पनि उहाँहरूले चाहिँ धरान विकासको लागि खानेपानी समस्या न्यूनीकरण हुन्छ भनेर चाहिँ लागि पर्नु भएको छ। उहाँहरूलाई त त्यो वर्णन गर्ने होइन, सम्मान गर्ने शब्दै छैन क्या। अब कसरी गर्ने, त्यही भएर धेरै योगदान छ उहाँहरूको। भोलि इतिहासले सम्झिन्छ, भोलि दिनमा यो समयमा चाहिँ कोकाले चाहिँ कोकाको श्रम अभियानमा चाहिँ होइन यो टोली हुनुहुन्थ्यो, हाम्रो कमला नानाको समला नानाको टोली हुनुहुन्थ्यो भन्ने दुनियाँले सम्झिनुहुन्छ।
त्यही हो हाम्रो
शिव नानाको उहाँहरूको टोली हुनुहुन्छ, सबैले सम्झ, अहिले पनि सम्झिनुहुन्छ उहाँहरूलाई।
शिवनाना।
कतिपय अवस्था त उहाँहरूको नामै तोकेर पनि आर्थिक सहयोग आएर चाहिँ उहाँबाट खुवाउनुपर्छ भनेर
ए ओहो
अब हामी पछि मऱ्यौँ भने क्या हाम्रो सेखा पछि यो कोकाको पानी खुवायो अरे हाम्रो मेयरज्यू हर्क साम्पाङको पालामा।
होइन।
त्यहाँनिर तिनजना, ए होइन तिनजना भन्नु हुँदैन, उहाँहरू बेगर पनि हामी होइन यो टिमहरू, तर म्यानेज गर्ने होइन यताउति गर्ने चाहिँ थियो अरे एउटा बुढीहरू, तिनीहरू भात साह्रो खुवायो अरे भन्ने एउटा नाम चाहन्छु नि, त्यति नै हो।
आफ्नो आफ्नो टिम छ नि, त्यति नामको लागि अब एउटा योगदान समाजलाई।
त्यति हो।
अनि त्यही हो, उहाँ लगेर जाने के छ र होइन दिदी।
मरिजानु के छ र, सबै साथीहरूले छोडी गयो।
अब आर्थिक त्यही आर्थिक दाताहरूको पनि त्यही हो नि, उहाँहरूले पनि अब त्यही भनेर बाहिर पठाइदिनुहुन्छ।
हाम्रो दाताहरूले पनि बिचरा माध्यम हो।
हामी तपाईँ हामी त माध्यम मात्र हो होइन, यसो बसेर खुवाउने।
म त हिजो त कति आनन्द भयो, भाइले पेमेन्ट गर्यो, म चाहिँ सामान, म चाहिँ फेरि छान्छु के, म
ए हो।
उहाँहरूले चाहिँ
यस्तो छ के, फेरि यस्तो छ, सामान राम्रो हुनुपर्छ मैले किन्दाखेरि, टमाटर राम्रो हुनु पर्यो, प्याज राम्रो हुनु पर्यो, यो बानीले गर्दा दुःख पनि पाइन्छ।
ओहो।
छान्यौँ भाइसँग होइन, ल्यायौँ।
हिजो बेलुका
अब यहाँनिर सबै हामी दुईजना भाइ सम्हाला बहिनीहरू अहिले आएर ऊ मोतीको माला पनि टल्किनेछ, भोलि त हिराको माला
अन्त नि चो चो चोर
गिफ्ट आएको है, गिफ्ट
फेरि भोलि पनि होइन,
लाग्ला, आँखा लाग्ला, आँखा लाग्ला।
तपाईँको पालामा हिराको माला आइरहेछ है, डायमन्ड।
यहाँ सुन्नु हो अनि
डायमन्ड।
काम गरेपछि यसरी दाताले दिनुहुन्छ उहाँ।
ओहो,
भोलि यहाँ ऊ नाना मार्फत पनि आएको छ अरे भोलि त्यहीँ होइन वितरण।
आएको छ। ओहो।
मेरो ऊ बहिनी ऊ नाम नभन्नु भनेको छ, दान गर्दा गोप्य दान गर्नु अरे भन्थ्यो कि,
अब कमला दिदीको बाटो पनि अरे ला वा।
अह ओहो।
गोप्य एकदम कमला तिमीले होइन राम्रो काम गर्ने यस्तो भनेर दिनु भनेर यहाँ नाम तोकेर पनि आएको छ।
तर त्यो हो क्या,
एक दुईजना चाहिँ मैले नै छान्नु पर्ने छ, एक दुईजना चाहिँ उहाँले मिडियाबाट छान्नु भएको छ।
ओहो।
सुन्नु है माला दिने, यहाँ हाम्रो मिडियाको फेरि लीलालाई पनि चाहियो अरे नि, मलाई भोलि पर्सि यहाँनिर फेरि गाह्रो रेडी हुनु है एउटा फेरि।
हो त्यो भएर बहिनी के अरे होइन, त्यो भनेको सम्मान हो नि दिदी। यो
सम्मान, एउटा सम्मानको खदा जस्तो भोलि
तपाईँहरूले गर्नुभएको त्यो योगदान टाढो बसेर उहाँहरूले हेरिराख्नु भएको छ, प्रत्यक्ष आएर पनि सहयोग गर्नु नसके पनि कसै आर्थिक सहयोग, कसैले यसरी सरसम्मान पठाएर सम्मान गर्नुभएको हो क्या।
सम्मान भन्छ त्यसलाई।
त्यही हो, त्यही हो।
अब जे भए पनि होइन त्यो मायाले पठाएको होइन। यहाँ बस्ने एकजना, दुईजना, समला, विमला, इन्द्र मेरो भाउजू, यहाँ पनि हो फेरि कमला, अरू ड्यास ड्यास छ।
ओहो। अह अह। ए तपाईँ कमला ड्यास ड्यास छ।
भोलि हामी 10जनालाई दिन्छौँ थोरा हो, बिचराले किनेर हुन्डी गरेर एउटा मायाले हुन्डी
ओहो, 10 जनालाई। ओहो ओहो, हुन्डी गरेर
पठाउनु भयो।
गरेर हङकङबाट आउँदैछ।
धरानको विकासमा खटिने योद्धाहरूलाई।
अस्ति टिकटकमा लगाएको झन्डै मारो हो, मलाई यो माला मलाई बेच्नु भन्छ, यो
ओहो, मैले देखेको छु।
ए भनेपछि त स्पेसल पो रहेछ
माला मलाई बेच्नु न भन्छ।
भनेपछि स्पेसल रहेछ
त, हङकङबाट
अहिले
होइन
आएको त।
अलिक नानीहरूलाई त्यो चलेको छ कि यसो ओकेजनतिर लाउँछन् कि
युकेबाट।
हजुर,
ओहो, स्पेसल छ
टल्किने खालको
स्पेसल
स्पेसलै हो मायाले दिएको होइन, ठिकै भए पनि र पनि होइन अहिलेको एकदम न्युज भन्नाले
है। ओहो।
न्यू जेनेरेसनलाई
अहिले चलेको अहिले एकदम त्यो छ कि मार्केटिङमा धेरै चलेको, तर नेपालमा चाहिँ अहिले उही बाहिरबाट आउनेले लगाइरहेको छ, गिफ्ट आयो भने मात्रै लीलालाई पनि दिन्छु म ल।
ए ए हजुर हजुर। ओहो। हो ल, thank you
मेरो त कति दाता छ, देऊ भन्यो भने दिन्छन् हौ बिचराहरू।
है। ल ठिकै छ होइन, उहाँहरूले मायाले दिनुहुन्छ भने स्वीकारिन्छ होइन। यसै गरेर यहाँनिर हाम्रो सबैजनाले काम गरिरहनु भएको छ। यति राति रात परिसकेको छ होइन।
यहाँ घरबाट पनि हाम्रो बहिनीले पनि सघाउँछ है, यता अस्ति आलु चप पनि पकाएको छ
ए ल सघाउनु भएको छ है ल। ल है हाम्रो भाभीले ल है।
भाभीले।
भनेपछि भोलिको लागि के अरे श्रमदाताको लागि भनौँ न नाना के अरे अघिल्लो दिनै तयारी गर्नुपर्ने रहेछ होइन सबै?
होइन, हाम्रो 2 दिन त लाग्छ यसमा।
हो 2 दिन लाग्छ।
अब आज हामी अब यहाँ हाम्रो विमलाले के भन्छ भने यहाँ छोडिदिनु, तपाईँ बिहामा जानु नि त भनेको।
जाँदा हुन्छ नाना, हामी गरिहाल्छौँ त।
यहाँ रसिद भाइ उहाँनिर समला बहिनीलाई पर्खेको, तिमी पनि आएछ, खुसी लाग्यो होइन। सकेसम्म लाग्छ भोलि राम्रै हुन्छ। अब हामीले राम्रै नै भाइसँग कोसिस गरिरहेको छौँ है, भर्सक राम्रै नै हुन्छ जस्तो लाग्छ। तर म
होइन, तपाईँहरू अहिले यत्रो लामो समयदेखि गर्नुभएको अनुभव पनि छ होइन, त्यसले गर्दाखेरि
अनुभव छ यस्तो छ, समीरलाई फोन गर्छु, बाइचान्स कोही बेला वात्तै मान्छे आइदियो भने चाहिँ त्यो बाई एक्सिडेन्ट हुन्छ क्या। आज चाहिँ हामीलाई अलिकति हिन्ट दिनुपर्छ क्या उहाँहरूले, मान्छे यति गाडी आउँदैछ भने भोलि नपुग्यो उब्रियो भने अलिकति भान्सेनीले गाली खाइन्छ होइन।
हो नि,
अनि त्यसले गर्दाखेरि गाली खाँदै भने काम चाहिँ गर्नु छोड्नु हुँदैन, छोडिँदैन।
काम गर्ने मान्छेले प्रायः जस पाउँदैन, राम्रै गरेको होइन, कि त स्याबास पाइन्छ कि त जस पाइन्छ।
गरिरहेको छ यहाँ भाइले सघाउँछ होइन, सत्य भाइले सघाउँछ, हाम्रो शङ्कर भाइ लक्ष्मण भाइ हाम्रो बुवा, ए हामीलाई त के छ जोड जडाम गरिदियो होइन, भोलि गएर पकाउँछ। तर यसो उसो है भन्नुपर्छ। धनियाँ चाहिँ अहिले किन्नुपर्ने छ, धनियाँ र तेजपत्ता,
धनियाँ तेजपत्ता अब
ल अनि खाना खुवाउन मान्छेले सजिलो भन्छ तर सजिलो हुँदो रहेन खाना खुवाउन, के अरे तयारी गर्न पनि होइन?
तेजपत्ता मात्रै। आज यसो गऱ्यो भने भोलि अलिक छिटो हुन्छ क्या।
ए हजुर हजुर
आज चाहिँ अब यो धुरी पखाली गर्ने छ, यहाँनिर पखालेर प्याकिङ गर्छ बुहारीहरूले। अब समला पनि आयो, म चाहिँ अब जान्छु, भोलि पर फेरि माथि भेट्नुपर्छ है।
जानु त बिहामा जानु जानु नाना,
हजुर हुन्छ नाना, हस् ल तपाईँ बिहे खाएर भोज भतेर खाएर आउनु होला होइन,
तपाईँ जानुहोस् न, हामी गर्छौँ।
खै
भोलिको लागि अलिक तन्दुरुस्त भएर पुरा हिँड्नु सक्ने भएर आउनु होला होइन?
बिहा पनि बन्द भयो जस्तो छ, अब त 6 बजे त बिहा बन्द हुन्छ होइन
जानुहोस् जानुहोस् नाना, के भने
पुगेर आउनु न, पुगेर आउनु,
पुगेर आउनु।
हामी गर्दै गर्छौँ। अब
ल ल
ल ल
हामी यतै हुन्छौँ।
यहाँनिर नानाहरू केलाउनु, ओहो प्याज पनि धेरै केलाइसक्नु भएको छ, अलि मुला तास्दै हुन्छ नानाले।
के हजुर हजुर बहिनी, यतिकै गर्छौँ भने चाहिँ भोलि छिटो हुन्छ क्या।
ओहो अँ
अहिले चाहिँ पाइप अलिक छिटो थोरै भएर छिटो सक्छ नि त, त्यो 1 बजीभित्र पाइप सकिहाल्छ। खानाको लागि चाहिँ हामी अलिक छिटै तयार बनाउनु पर्छ। अनि त्यही भएर यहाँ केलाई कुलाई गरेर गयो भने चाहिँ यहाँ किचनमा सबै किचन टोलीहरू सबैकै हात छ, सबै मिलेर एकजनाले मात्रै हुँदैन होइन। 15-20 जना चाहिँ किचन टोलीको पनि हात छ है। कोही काटकुट गर्ने हेल्पर हुनु पऱ्यो, त्यहाँनिर धुइधुवाइ हुनु पऱ्यो, किचनको हुन्छ नि हेड कुक हुनु पऱ्यो। तर हामी सबै मिलेर गरेको छौँ, अहिलेसम्म ठिक छ, खुसी छौँ।
अहिलेसम्म ठिक छ, खुसी छ, मिलेर गर्नुभएको छ।
हजुर उहाँ दिदीहरू सबै नै बहिनी।
ओहो
अब म चाहिँ हामी चाहिँ त्यही नै हो, दाताले मेन चाहिँ पैसा हो, मेन चाहिँ पैसा भए हुन्छ, आर्थिक सहयोग चाहिँ पैसा बिना त के काम चल्दैन।
चाहियो पैसा, पैसा भयो नि तपाईँहरू सहयोग गर्न, आर्थिक यहाँ खट्न तयारी, काम गर्न तयारी।
फेरि काम गर्नु तयार छौँ, काम गर्नु तयार छौँ बहिनी हामी। अब अझ के अरे 1000जना भने ठुलो बे त उतार्ने पर्छौँ त अरे नि हामी श्रमदाताहरू होइन नानाहरू उहाँ है।
त्यो पनि होइन। अब भनौँ न अभियन्ताजीहरू हुनुहुन्छ, जसरी भए पनि पुऱ्याएर छोड्ने एउटा घरमा घर सम्हाल्ने मान्छेले देश पनि सम्हाल्न सक्छ भन्ने उदाहरण हाम्रो चेलीहरू होइन दिदीबहिनीहरू चाहिँ यसरी अगाडि बढेको देख्दाखेरि यो सबैजना खुसी हुनुहुन्छ।
हजुर हजुर हो हजुर
धरानको भनौँ न दिदीबहिनीहरू धेरै अगाडि बढिरहनु भएको छ भनेर भनौँ न त्यसै कमेन्टहरू पनि राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको छ तपाईँहरूप्रति होइन।
हजुर हजुर बहिनी। अनि गरेको पनि छौँ नि त हामीले, घरमा नानीहरूदेखि लिएर हाम्रो छोरी मान्छेको हरेक व्यवहार हुन्छ होइन, र पनि मनदेखि चाहिँ गर्नुपर्छ कि टाइम घरमा पनि टाइम दिएर यति टाइम यति घन्टा घरमा काम गर्यो, यति घन्टा बाहिर देशको लागि गर्यो भनेर हिँडिन्छ। न ऊ कमला दिदीहरूको मन भएर त गर्नु हुँदैछ त, जो पनि हामी मनदेखि गऱ्यो भने जे पनि हुन्छ। अनि फेरि यहाँ एक्लैले मात्रै गर्छु भनेर हुँदैन क्या यो बहिनी। मेन चाहिँ दाताहरूले धेरै धेरै धन्यवाद होइन। अब उहाँ भाइले रसिद भाइले अब हामीले विश्वास गर्नुभयो, कमला दिदी अब होइन मेन म दिदी नै हुनुभयो। अनि हामीले अब तपाईँहरूले खटिदिनु है भनेपछि हामीले दाताहरूले भाइहरूले जे भन्यो त्यो हामी चाहिँ गर्छौँ। जे श्रमदानमा पनि पाइप तान्नुमा पनि तयारी नै छौँ, तर किचनमा पनि गरिदिनु भयो भने किचनमा पनि अब दाताले उहाँहरूले भनेअनुसार चाहिँ हामी चाहिँ गर्छौँ बहिनी। अनि के भन्छ भने मेन चाहिँ पैसा आर्थिक सहयोग देश विदेशमा रहने हाम्रो उहाँ चाहिँ भगवानै मान्नुपर्छ। उहाँहरूले पनि 14-15 घन्टा काम गरेर खटेर नेपाल दुःख के हो र नेपाल भूमिको कति माया लाग्छ जन्मभूमिको भनेर उहाँहरूले मनदेखि सहयोग गर्नुभएको छ। कसैले हाम्रो पितृको नाममा होइन, पितृहरूको नाममै पुऱ्याइदिनुहुन्छ, कोही छोराछोरीको बर्थडे पार्टी भन्यो त्यस्तोमा उहाँहरूले यो हाम्रो श्रमदान खट्नेहरूलाई चाहिँ उहाँहरूले मनदेखि पैसा पठाउनु भएको हुन्छ। अब हामी पनि यहाँ किचन टोलीले पनि हामी चाहिँ मनदेखि गर्नुपर्छ, रिसाएर गर्नु हुँदैन भन्छु म चाहिँ। हो कहिलेकाहीँ गलिन्छ होला, त्यता मोड कोही बेला हुँदैन होइन, कोही कसैले रिसाउँदै अब दाताले दिएको पैसामा रिसाउँदै दिनु, किचनमा खट्नु राम्रो पनि होइन। हामी चाहिँ त्यो स्वभावको मान्छे पऱ्यौँ है, म चाहिँ त्यो स्वभावको मान्छे हो, त्यस्तो हो। अनि किनभने दाताहरूलाई पनि त मजा हुँदैन नि त उता होइन। अब सक्दो उहाँहरूले चाहिँ दाताहरूले चाहिँ श्रमदाताहरूले पुग्ने गरी नै खानाको लागि पठाउनुहुन्छ, खानादेखि लिएर पाइपदेखि लिएर सबै सबै सबैमा उहाँ जस्तो दाताहरूले उहाँ चाहिँ हामी किचन टोलीहरूले पनि मन जस्तो गरिदियौँ भने उहाँ पनि खुसी हुन्छ क्या। नभए त्यो आफ्नो गोजीको पैसा निकाले जस्तै रिसाउँदै चाहिँ दिनु हुँदैन हामीले चाहिँ किचन टोलीहरूले चाहिँ। म त्यो भन्नु चाहन्छु क्या म चाहिँ अहिले। हुन्छ हजुर हजुर हुन्छ।
हजुर ल हुन्छ नाना, हजुर धेरै धेरै धन्यवाद।
अनि हाम्रो लीला बहिनीलाई झन् हिजो मलाई सामान सहित बोकेर स्कुटीमा कटाएर पुऱ्याउनु भयो, उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
पत्रकारमा मैले सुनसरी अनलाइन मिडिया बहिनी जस्तो डर करा टकरा देखिनँ मैले, एकदम एक्टिभ सक्नु हुँदो रहेछ हामीभन्दा अगाडि क्या, सामान पनि बोकिदिनुहुन्छ। अब हामीलाई अहिले ट्युसन टोलीहरूलाई अब अरू बेला त नगरको गाडी हुन्छ, सजिलो हुन्छ नि श्रमदानको दिन त। अब ट्युसन टोलीहरूको लागि चाहिँ आफै म्यानेज गरेर जानु पर्यो, गाडीदेखि लिएर स्कुटी बाइक। अनि पत्रकार तपाईँहरू बहिनीहरू होइन भने त्यो ठाउँमा सामान पुग्नु पनि गाह्रो हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई मेन हाम्रो Lila online media, Sunsari online media बहिनीले चाहिँ धेरै धेरै धन्यवाद। सधैँ अगाडि बढ्नुहोस्, खुट्टा तान्ने गति हुन्छ, चकटकडो हिँड्नुपर्छ है।
हजुर हुन्छ नाना, thank you, हजुर धेरै धेरै धन्यवाद।
हुन्छ
र यसै गरेर हाम्रो यहाँनिर के अरे प्याज कटिङ के अरे खोसिसक्नु भएको छ र यहाँनिर मुला खोल्न के अरे तास्दै हुनुहुन्छ।
यो चाहिँ खोल्न भाइ सक्छ खोल्नु,
भन्छ यतापट्टि हाम्रो गाजर तास्दै हुनुहुँदैछ हाम्रो नानाले।
तिमीले काटौँ न है।
मलाई सधैँ माया गरेर म भेज छु, भेज हो नि त मासु खान्न, त्यही भएर उहाँहरूले चाहिँ विशेष गरेर घिउ दिनुहुन्छ मलाई खाना खाने बेला, कहाँनिर खोजेर भए पनि दिनुहुन्छ। छक्क पर्छु म, यति अघि रेडी गरिसक्नु, यति धेरै माया गर्नुहुन्छ होइन।
अघि रेडी गरिरहेछ
त्यो घिउले पो मोटाए के हो?
हो र।
हो हो, मलाई त्यस्तो फिल भइरहेछ। ल भनेपछि होइन।
को पो आयो खिच
नमस्कार नमस्कार, हेलो नमस्कार नमस्कार नमस्कार। ल हो हो, ल भोलिको लागि तयारी गर्दै हुनुहुन्छ। भनेपछि तपाईँहरूले चाहिँ यो सबै त्यहाँ के अरे खोस्लेर रेडी गर्नुभएको हो?
हो त, भोलिको लागि भोलि छिटो हुन्छ नि त यसरी लगायो भने।
ए अँ
अनि अब खुर्क्यायो धुयो अनि लग्यो भने भोलि छिटो हुन्छ, त्यही भएर अगाडि नै, न त भोलि ढिलो हुन्छ नि त उता गएर गर्नु त।
ओहो हजुर, उता गएर कतिखेर केलाउनु होइन, काम छिटो सिद्धिन्छ एक त होइन।
अँ त्यही त, अँ
श्रमदादाजीहरू एकैछिनमा पाइप माथि पुऱ्याएर आउनुहुन्छ होइन, श्रमदादाजीहरू पनि छिटो काम गर्नुहुन्छ होइन।
छिटो कहिले त छिटो आउनुहुन्छ अनि हो त, त्यही भएर आजै रेडी गरिरहेको हो।
ओहो त्यही भएर आजै रेडी गर्नुभएको छ। भोलि पनि तपाईँहरू नै हो खट्ने किचनमा?
भोलि पनि यसो खटरखुटुर गर्नु पर्यो।
ओहो हजुर हो। र यसरी सहयोग गर्न होइन, योगदान गर्न पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ नाना?
कति खुसी लाग्छ नि।
हजुर
अब हामी त आर्थिकले उयो गर्नु नपाए पनि नि, अब भौतिक रूपमा चाहिँ यसो गरी हेरौँ न त भने जस्तो नै।
हजुर,
साह्रो त के गरिन्थ्यो, अलिअलि यसो सघाउ पगाउ गरिन्छ।
तै पनि गरिरहनु भएको छ निरन्तर। तपाईँहरू लगभग 2 वर्ष भइसक्यो, 2 वर्ष क्रस भइसक्यो होइन, 2 वर्ष क्रस भइसक्यो तपाईँहरूले सहयोग गरेको।
निरन्तरै भनौँ भइसक्यो।
ल
त्यतिमा 2 वर्षभित्र म 3 चोटि गइनँ होला हौ, नत्र त प्रत्येकचोटि मङ्गलबार शनिबार जहिले भन्यो गइराखेकै छु जान चाहिँ अब।
ए हो हो हो,
अनि त्यही हो।
विशेष गरी किचनमा होइन तपाईँहरूको ठुलो योगदान छ नाना। हाम्रो नानाको नाम चाहिँ? हजुर इन्द्रा लिम्बू हुनुहुन्छ।
मेरो नाम इन्द्रा लिम्बू हो।
उहाँले धेरै सहयोग गर्नुहुन्छ र विशेष गरेर सहयोगहरूमध्ये पनि मलाई माया गरेर धेरै माया गर्नुहुन्छ। र यहाँनिर हजुर
अनि बिचरा सबैजना मासु खाने हुन्छ, अनि मासु नखानेलाई त होइन माया लागेको नि मलाई चाहिँ।
हजुर ल हजुर हजुर हजुर,
मासु नखाने चाहिँ एकजना सम्झना छ, अनि एकजना को छ हौ, तर त्यति निरन्तर त आउँदैन। सम्झना र लालाको।
मलाई चाहिँ सम्झिनुहुन्छ होइन। ओहो ल हजुरलाई धेरै धेरै धन्यवाद नाना। र यसै गरेर टमाटर पनि धोएर बोक्ने हो?
हो सबै धोएर
ए धोएर बोक्ने। ओहो ल यहाँनिर पैसा गन्दै हुनुहुन्छ।
म किन अपराधी देख्छु, म त लाइफमा कसैलाई अपराधी छुटाउँदिनँ।
मलाई।
ल यसै गरेर यहाँनिर अदुवा लसुन रेडी भइसक्यो। ओहो यो चाहिँ हामी पिसेर लाने हो विमला नाना?
यो चाहिँ पिसेर लाने, यो चाहिँ
ए पिसेर लाने। ल यहाँनिर पखाल्ने काम पनि भइरहेछ यति राति। तपाईँहरू घरको काम भ्याएर कसरी पो भ्याउनुहुन्छ? भोलि पनि दिनभरि खट्नुहुन्छ नाना, के छ हौ?
होइन, मन हुनुपर्छ, सबै कुरा भ्याइन्छ।
हजुर,
मन छैन भने केही पनि भ्याइन्छ, मन भएन भने भ्याउँदैन क्या।
धरानका दिदीबहिनीहरू अगाडि बढेकै बढेको हुनुहुन्छ।
मन बढेको बढेको गर्नुपर्छ। मान्छेले खुट्टा तान्यो भन्छ, फेरि हाम्रो खुट्टा त तानेको जस्तो लाग्दैन।
मेरो साहबले भन्नुहोस् त, हामी त गोलो छौँ, चिप्लो चिप्लो छौँ भनेको जस्तै हो।
जसले तान्छ उही लड्छ अरे।
ओहो, त्यही त कोका दोस्रो प्रोजेक्ट होइन, अब लगभग लगभग हाम्रो आइसकेको छ होइन। अब केही महिना पछाडि फेरि पनि हामी
मुरा चाहिन्छ दिदी।
चाहिँदैन।
सर्दु यसरी पक्का खोलामा नुहाउँछौँ होइन नाना? त्यो दिन भव्य होला नि।
भव्य नुहाउनुपर्छ।
ल
अलिक गर्मी पनि भइसकेको हुन्छ होला हौ आइपुग्दा त है।
हजुर हजुर, आइपुग्दाखेरि होइन, अहिले त जाडो जाडो चिसो चिसो छ होइन, तर पनि हेर्नु त नानाहरूले यसरी रातिभरि भनेपछि यो खाना खुवाउनको लागि चाहिँ 2 दिन अगाडि नै तयारी गर्नुपर्ने रहेछ।
अहिले त जाडो जाडो छ,
धेरै गाह्रो रहेछ। कतिपयले त खाना किचनमा सजिलो छ भन्ने खालको कुराहरू पनि हुन्छ, तर तपाईँहरूलाई धेरै गाह्रो छ होइन?
सजिलो त हुँदैन कि, तर हामीले चाहिँ सहज मानेर गरिरहेछौँ। मान्छेहरूले भन्छ के हो र त्यो खुवाउनु भन्छ, तर उनीहरूले आएर गरेपछि मात्रै थाहा हुन्छ क्या कामहरू गरेको चाहिँ।
आफैले गर्नु पर्यो।
आफैले गर्नु पर्यो। अब भिरमा पाइप नबोक्नेलाई त्यहाँ के थाहा हुन्छ, आएर बोकोस् अनि थाहा पाउँछ कि। आफूले महसुस गर्नुपर्छ अनि मात्रै अर्काको दुःख पनि देखिन्छ क्या।
त्यही त तपाईँहरूले यसो धेरै कामहरू गरिरहँदाखेरि पनि कतिपय कुराहरू होइन, बाधा अवरोधहरू आइरहन्छन् होइन, कति असमर्थ भनौँ न जनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नाना?
उनीहरूलाई चाहिँ त्यसो असमर्थ गर्नुभन्दा पनि आफ्नो आफ्नो आफूले पनि टाइम निकालेर हामीलाई सघाउनु आउनु एक दिन भए पनि होइन, अरू बार नभए पनि हामी त अब प्राय सबै दिन नै गरिराखेको छौँ नि त। अब बिहिबार, शुक्रबार, शनिबार, मङ्गलबार गर्छौँ। हप्ताको एक दिन भए पनि आएर यसो श्रमदान गरिदिनु भन्ने आह्वान गर्छु है म चाहिँ।
र एकदम खट्नुहुन्छ हाम्रो विमला नाना र अभियानमा निरन्तर लगातार अब 2 वर्ष लगभग 3 वर्ष लागिसक्यो धरानका विकासका लागि उहाँहरू जोडिरहनु भएको छ, जोडी नै रहनुहुनेछ होइन?
सकिन्जेल स्वास्थ्यले भ्याएसम्म गरिरहने हो, स्वास्थ्यले साथ दिइन्जेलसम्म चाहिँ गरिरहने।
र धरानको दिदीबहिनीहरूले धरानको नगरका आय स्रोत होइन, रोज गार्डन माथि गार्डनहरू बनाइदिएर होइन, दाताहरूले पठाइदिएर जुन तपाईँहरूले यहाँनिर लिड गरेर खटेर 59 लाख एक वर्षभित्र आय स्रोत कमाउन सफल हुनुभयो होइन, लिनु सबै एउटा 15को टिकटले भनेपछि गर्दा हुने रहेछ होइन नाना?
गर्दा त हुने रहेछ। पहिले चाहिँ अब नगरको पैसाले गरेको त अब कसरी गर्थ्यो थाहा छैन, कति लगानी गर्थ्यो हामीलाई थाहा छैन। अब चाहिँ कति लगानी,
ओहो, thank you. चिया हो मलाई?
मेरो घरमा आएको अनि मेहमानहरूलाई चिया पनि
ओहो ल, thank you thank you thank you. ओ तातो तातो चिया है।
कति लगानी गर्यो, हामीले कति श्रम गऱ्यौँ भनेर हामी लेखाजोखा राखेको छौँ नि त।
हजुर।
अब हामीले यति काम गर्दा कति कमाउँथ्यौँ, हामीले श्रम गरेर चाहिँ कति योगदान गऱ्यौँ भनेर हामीले अलिअलि उ गरेर राखेको छौँ नि त।
अहिले दिनको दिन दिन प्रतिदिन होइन विभिन्न जिल्ला देश स्वदेश होइन विदेशीहरू पनि घुम्न आइरहेको देख्छु होइन, भनेपछि तपाईँहरूको यो योगदान उसले चाहिँ ठुलो सफलता पाएको छ।
सफलता त पाएको छ, देख्नेले देख्छ कि देख्दैन, तर हामी आफै देखेर हामी आफै खुसी छौँ।
हिजो उहाँसँग रातभरि सपिङ गरेको।
आफूले गरेको सफलताको देख्दा।
र नाना, तपाईँहरूले यसरी काम गरिरहनु भएको छ र देश विदेशबाट हेरिरहने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नाना?
दर्शक श्रोताहरूले यस्तो हो नि त, उहाँहरूले हेर्नु मात्रै भएको छैन, डोनेसन पनि गर्नुभएको छ।
हजुर, सहयोग पनि आहा हो हो हो, हजुर हजुर,
तर हामीले जति गर्छौँ नि त्योभन्दा उहाँहरूको योगदान बढी हो नि त। यसरी नै गरिराख्नुहोस् भनेर भन्छु है म चाहिँ।
सहयोग गरी साथ सपोर्ट गरिराख्नु होला होइन। ओहो, कर जबरजस्ती छैन, इच्छा आफ्नो स्वेच्छा
छैन, अब कामहरू देखेर उहाँ दिदीहरूले पनि खट्दै हुनुहुन्छ, हामीले चाहिँ अब आर्थिक सहयोग गरौँ भन्ने सोच राख्नु होस्, सकारात्मक सोच राख्यो भने आफूलाई पनि राम्रो हुन्छ होइन, त्यो भन्न चाहन्छु है म।
कामहरू देखेर। हजुर हजुर, हो हुन्छ नाना, हस्, thank you. हाम्रो नाना हुनुहुन्छ, उहाँको नाम चाहिँ विमला राई हुनुहुन्छ होइन?
लिम्बू
ए सरी, लिम्बू, विमला लिम्बू, विमला चेम्जोङ लिम्बू हुनुहुन्छ। ल, यसै गरेर यसरी तयारी छ, तयारी अवस्थामा सबै तयारी अवस्थामा छ। चिया खाँदैछौँ होइन हामी। ल है, ल यसरी यहाँनिर गफ पनि गर्दै हुनुहुन्छ।
यी हाम्रो भाउजू साह्रै राम्रो लिम्बुनीहरू जान्नुभयो नि भाउजू, भाउजू
ओहो ल चर्चित लिम्बुनीहरू साह्रै राम्रो।
मिसेस रोजन हो।
लिम्बुनी भाउजू
लिम्बुनी भाउजू राईनीसँग होइन?
साह्रै राम्रो है चिया खानु पाएर। हजुर, भोलिको लागि प्रिपेयर हुँदैछ है साथीहरू।
ओहो ल हजुर ल
भोलि चाहिँ सबजना श्रमदानको लागि आउनु होला। यसरी हाम्रो होइन ग्रिन सलादहरूदेखि लिएर हाम्रो मासु भातदेखि लिएर भनिदेऊ न के छ होइन, हामी दिएकै हो।
हजुर मासु भातदेखि लिएर अरू के छ?
हो नि, दाताले दिनुभएको होइन भाउजू, खुसीले खाने खुसीले दिने।
अनि दाताहरूले दिएको खुसीले खाने खुसीले उस गर्ने, तर अब कतै कतै त्यो स्ट्याटसहरू देखेको छ, त्यस्तो स्ट्याटसहरू चाहिँ नलाउनु,
अँ सही हो, स्ट्याटस लाउनु हुँदैन।
किनकि यो भनेको दाताको पैसा हो, हाम्रो पर्सनल पैसाले दिएको होइन। त्यही भएर जो जति आउँछन् खान्छन् दिने हो, भयो भने त थपी थपी हाम्रो पकेटबाट पनि निकालेर दिने हो।
हो गुड मेरो भाउजू। हो
तर हामी त्यसरी खायो भनेर हामीले कहिले पनि विरोध गर्नु हुँदैन, सकेसम्म चाहिँ दिने हो।
हो,
खानु आउँछन् भने पनि दिने हो, किनकि उनीहरू खानु भनेर आएको हो नि त, यदि आयो नै भने पनि।
हजुर हजुर।
होइन भाउजू, खान नपरेको होइन नि, श्रमदान गर्न आएको पो त।
तर यदि दुश्मनै आयो भने पनि खान्छु, यसको खाएर सकिदिन्छु भनेर आयो भने पनि इभन पकेटबाट निकालेर पनि दिने हो क्या त्यस्तो। तर ब्याक ब्याटिङ गरेर लाइक हाम्रो त्यो उसहरू गर्नु हुँदैन है।
सो होइन तयारी गर्दैछौँ।
आज हामी छौँ यस्तो खतरा तरिकाको यी टमाटर हेर्नु, यस्तो दामी दामी हाम्रो आइटम छ जो चाहिँ दुःखले श्रमदान गरेर हाम्रो पाइप कोकाहा टी प्रोजेक्टको लागि चाहिँ दुःखले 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 काम गर्नुपर्छ। त्यहाँ फिल्डमा गएर मात्र थाहा हुन्छ कि कति दुःख हुन्छ भनेर, नत्र भने धेरै प्यारो प्यारो नगरे हुन्छ। पहिला चाहिँ प्रोजेक्टमा जाने, फिल्डमा जाने कस्तो हुन्छ भनेर हेर्ने, त्यो दुःख मैले भोगेको छु। यति दुःखले गइएको छ, तानिएको छ पाइप। सो मलाई सबैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँ पनि गएर खुसी लाग्यो भन्नुभएको छ।
अलिकति त उज्यालो भयो त।
अब फ्रन्टमा मात्रै नआएको हो, तर म पहिला नि गएको हो होइन। धेरै धेरै गाह्रो छ त्यो काम कसले गरिरहेछ त भन्दा हाम्रो जति पनि श्रमदाताज्यूहरूले गर्नुभएको छ र त्यो गर्नुहुनेहरूको लागि स्पेसल यो जति पनि बनेको आइटमहरू छ त्यो चाहिँ उहाँहरूको लागि, जसले गर्छ काम उसले खान्छ माम।
लागि भोलि माम भोलिको लागि तपाईँहरू सबैलाई निम्तो निम्तो सटरडे सटरडे
भोलिको लागि स्पेसल, भोलि मात्रै होइन, हाम्रो एभ्री डे फ्राइडे होइन त, एभ्री फ्राइडे चाहिँ हाम्रो, ए सरी एभ्री स्याटरडे चाहिँ हाम्रो श्रमदान हुन्छ।
सटरडे सटरडे सोमबार।
श्रमदार भाउजू।
श्रमदानको श्रमबार, श्रमदानको
फ्राइडे
ए फ्राइडे होइन सटरडे।
फेरि मार्छ है तिमीलाई त डे नै थाहा रहेन रहेछ भन्दो होला कि होइन।
एक्सक्युज मी,
एभ्री स्याटरडे चाहिँ हाम्रो श्रमदान हुन्छ।
ल बस्नुहोस् यहाँ।
त्यसको लागि चाहिँ विशेष विशेष श्रमदाताज्यूहरूको लागि ब्युटिफुल हाम्रो टेस्टी टेस्टी आइटम छ है साथीहरू।
होइन म बस्दिनँ, जान्दिनँ कि बरु भात
सबजना भोलि आउनुपर्छ, सबजना स्पेसल निम्तो अघि मेरो साथीले पनि दिइसक्नु भएको छ।
स्पेसल निम्तो।
तपाईँहरू हामी सबैलाई निम्तो खतरासँग पाइप तान्नुपर्छ। अरूलाई आफूले पानी दुःख सुख गरेर किनेर होस् कि लिएर होस् कि दिनु भनेको धेरै धर्मको काम हो। त्यही भएर हामी धर्म कमाउनुपर्छ पाएको बेलामा, पछि के त यस्तो धर्म कमाउने बेला आउँछ आउँदैन।
मौका आउँछ आउँदैन होइन? भनेपछि तपाईँ भोलि तपाईँ पनि जानुहुने।
अहिले नै
हामी त झन् रोजन सर म पनि आउँछु, रोजन सर पनि आउनुहुन्छ, स्पेसल रोजन सर पनि आउनुहुन्छ,
ओहो भोलि त रोजन दाइलाई पनि लगेर जाने हुने। ओहो स्पेसल तपाईँहरूको के अरे मूर्तिकार, चर्चित मूर्तिकार रोजन राई।
मूर्तिकार रोजन सर पनि आउनुहुन्छ।
ल
उहाँ भाउजू मूर्तिकारको श्रीमतीले के भन्छ भाउजू? मूर्तिकार नि भन्नु,
डक्टरको डक्टर नि भनेको
डक्टर नि भने जस्तै, तर एकदम राम्रो है मूर्तिकार रोजन दाजु पनि।
डक्टरको डक्टर नि भनेको जस्तै मूर्तिकारको मूर्तिकार नि भनेर
अनि एकदम भाउजूले पनि एकदम सपोर्टिङ हेल्पफुल पनि हुँदो रहेछ।
हेल्पफुल सपोर्टिङ हेल्पफुल
घरमा सानो नानी भए पनि हिसाब किताब सब ट्यालेन्ट भाउजू,
सब
ट्यालेन्ट।
खतरा तरिकाले हामी देश बनाउँदैछौँ।
हेर्दा यस्तो हुनुहुन्छ, खतरा ट्यालेन्ट हुनुहुन्छ है।
आफ्नो गाउँठाउँ, आफ्नो एरिया, आफ्नो जति पनि भएको संरचनाहरू टक्क लाएर तपाईँहरूको लागि जिन्दगीभर अविस्मरणीय रहने गरी
हाम्रो त यस्तो मेला लागेको छ यहाँ, हेर यस्तो मेला लागेको छ मेरो
दिल्ली छुटेछ है, हो
बनाउँदैछौँ।
घरमा।
सो सबैजना माया गरिदिनु होला
दिल्ली छुटेछ है, लु है दिल्ली
हाम्रो भाइ
हामीलाई।
दिल्ली छुटेछ है
हुन्छ, हस्, thank you सबैजना, धन्यवाद। ल धन्यवाद है, धन्यवाद, ल धन्यवाद सबैजना धन्यवाद।
हाम्रो नाना
तर भोलिको लागि तयारी हुँदैछ दर्शक महानुभावहरू। ल यहाँनिर हाम्रो नाना पनि ल भोलिको लागि तयारी हुँदैछ। नाना
अब धमाधम तयार हुँदैछु नै।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अनि भोलि
हजुर सबैलाई।
चाहिँ अब सबैजना आइदिनु होला होइन। सकभर हामीले चाहिँ अब खाना हाम्रो अहिले दोस्रो पाइपमा चाहिँ हाम्रो होइन भाइहरू सम्पूर्ण श्रमदाताहरू र हाम्रो मेयर साहबहरू चाहिँ एकदमै खटिराख्नु भएको छ होइन। पानीको अहिले अब एकदमै के अरे हाहाकार हुने बेला हो पहिले जस्तो भने अहिले चाहिँ जे होस् हामीले पिउन पाइरहेको छौँ। असोजदेखि पानी हुँदैन थियो र अझै पनि सुविधा होइन, सुविधा दिने भनेर मेयर साहबले लागि पर्नु भएको छ। हाम्रो रसिद भाइले त्यस्तै खट्नु भएको छ। विभिन्न भाइ बहिनी हाम्रो यहाँ बहिनीहरू भयो, मेरो भाउजूहरू भयो होइन, र सबै श्रमदाताहरूले चाहिँ एकदम सहयोग गर्नुभएको छ। तर त्यो चाहिँ खासमा कसैको लागि पनि होइन, हामी त्यो धराने जनताको लागि चाहिँ सबै श्रमदाता र हाम्रो धरान नगरका मेयरज्यू साह्रै दुःख गरिरहनु भएको छ। हामी त खाजासम्म अब यी रसिद भाइ, हामी 2-3 दिन, अब 2 दिन हुन्छ, भोलिसम्म 3 दिन हुन्छ। आज रातभरिमा रेडी गरेर सकभर चाहिँ होइन श्रमदाताहरूलाई चाहिँ अब खाना दिनुपर्छ, किनभने बिहानको 6 बजे त कसको घरमा पनि खाजा हुँदैन, रियल बोल्दा होइन, अनि खाजा हुँदैन। त्यसकारण अब खाजा नखाइ गएको बेलामा हामीले खानाको व्यवस्था गर्दा चाहिँ उहाँहरूलाई होइन अब अलिकति हुन्छ नि त, भोक लाग्दाखेरि खाना खानु त पऱ्यो नि त खाना। त्यसैले उहाँहरूको भोक तिर्खा चाहिँ हामीलाई होइन हेरेर खाना दिन, अब हाम्रो दाताले दिनुहुन्छ, मायाले दिनुहुन्छ, हामी चाहिँ खट्छौँ, त्यो पनि एउटा श्रमदाताको मायाले हो। हामी त होइन काम गर्नु अलिक सकिँदैन, खुट्टा दुख्छ, नभए म त यो कामभन्दा त ऊ पाइप तान्नु नै राम्रो लाग्छ, खुट्टा दुख्छ, अब यति चाहिँ गरिदिन्छु व्यवस्था होइन।
ओहो ल ल हुन्छ।
र एउटा सानो कुरा भन्छु म, भोलि चाहिँ होइन अब खाना राम्रै दिने विचार छ, इनकेस केही भएर धेरै आयो भने बाँडेर खाउँला होइन, जति जति पुग्छ होइन, एउटा बाँडीचुँडी खाउँला, उब्रियो भने फेरि भान्सेरीले गाली खाउँला, अनि तर हामी त्यसलाई फेरि म्यानेज गरेर अर्को कुनै खाजामा हामी प्रयोग गर्छौँ त्योहरू।
हजुर हजुर। हजुर हो खाउँला, बाँडीचुँडी खाउँला, भोलि सबै भेटौँला।
र जे जसो छ मिलेर बाँडीचुँडी खानु पर्ला।
ल हुन्छ, दुःख मन नगर्नु होला।
दुःख गर्दैन, हाम्रो त श्रमदाताहरू ज्ञानी हुनुहुन्छ, बाँडेर खानुपर्छ भन्नुहुन्छ है।
ल हजुर हो नि, एकदमै हो। ल हुन्छ, हस्, सबैजनालाई धेरै धेरै धन्यवाद र दातालाई पनि धेरै धेरै धन्यवाद, हाम्रो रसी सरलाई पनि धेरै धेरै धन्यवाद र सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि चाहिँ ठ्याक्कै खाना खाने टाइममा हजुरहरू सबैलाई देखाउनेछु, यहाँ के के आइटम बनेछ भन्ने कुरा पनि देखाउन चाहन्छु। भोलि पर्खिनु होला है त भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। ल।